सर मलाई त झन् त्यही ज्वाइँले मलाई कति के के नराम्रो भन्यो होइन। मैले बोलाएको थिएँ बुधबारे बजारमा होइन।
कहिले?
पोहोर कुटपिट गरेर पनि कति के के गरेको थियो नि, तर भन्नु नभएको होइन। के को नि चोरी चोरी लुगाफाटा सबै चोरेर लान्थ्यो
लुगा फाटा चाहिँ कसको
बहिनीको र ऊ माइला ज्वाइँको। हातेपाते पनि गर्नु खोज्यो होइन। अनि एक बटुको जार किनेर दिएको थियो होइन सर।
जस्तो लाग्छ?
एक्लै चाहिँ नभएको जस्तो लाग्दैन मलाई सर।
त्यो अरू पनि छन्।
उसको साथीहरू ग्याङ हुनुहुन्छ। बाहिर त्यही अब बाहिर निकाल्यो, आमाहरू माथि भित्र रहेछ, बहिनीहरू भित्र रहेछ। भाउ त अब यता नै देखिहाल्यो। अनि बहिनीहरूको मैले हेर्नु पाइनँ अब यता।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी मिख्लाजुङ 3 आरुबोटे 5 तर्फमा छौँ, जहाँ गएको दिन एक दिन अगाडि विभत्सपूर्ण तरिकाले 9 जनाको हत्या गरिएको थियो र अहिले हामी जुन हत्या गरिएको भनेको ससुरा बुवा उहाँको घरमा छौँ र हामीसँग कुराकानी गर्नको लागि उहाँको बचेको परिवार भनौँ दुईजना छोरी हुनुहुन्छ, दुईजना छोरी त मृत्यु भइसकेको उहाँको। हामी उहाँसँग यही दायराभित्र रहेर केही प्रश्न सोध्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। नमस्कार दिदीहरू,
नमस्कार।
तपाईँहरूको परिचय दिनुहोस् न।
हाम्रो परिचय मेरो चाहिँ दिलमाया फिया हो, आरुबोटे अब गाउँपालिका 3, त्यति नै होला नि होइन।
हजुर चाहिँ यहाँ बुवाको
मेरो चाहिँ बमकुमार फियाको छोरी हो, जेठी छोरी।
कुन छोरी तपाईँ चाहिँ? जेठी छोरी।
हजुर
हजुरको चाहिँ?
मेरो आरबोटे गाउँपालिका वार्ड नम्बर 3 अनि शैली छोरी,
साइली छोरी।
तपाईँ चाहिँ
नाम हजुरको
नाम बुद्धमाया फ्याक।
यो घटना जुन भयो नि हैन, रहस्यमय तरिकाले भनिएको छ, तपाईँहरूको सिङ्गो परिवार नै को हत्या भएको छ। के लाग्छ, यो विभिन्न कुराहरू आइरहेको छ, ज्वाइँसँग जोडिएका कुराहरू भनिएको छ, तपाईँहरूलाई चाहिँ के लाग्छ, को माथि शङ्का थियो?
हाम्रो शङ्का त त्यही जे।
हाम्रो शङ्का त जोइ नै लाग्छ, अब
एक एकजना गरेर भन्नु त।
जोइ नै शङ्का लाग्छ। अब अस्ति पनि त्यस्तो भएको, अनि माथि डिभोर्सको लागि माथि र फ्रीमा पनि डिभोर्सको लागि दिएको थियो होइन, अनि त्यही शङ्का लाग्छ हामीलाई चाहिँ।
तपाईँलाई चाहिँ दिदी?
मलाई त सर, मलाई त झन् त्यही ज्वाइँले मलाई कति के के नराम्रो भन्यो होइन। मैले बोलाएको थिएँ बुधबारे बजारमा होइन।
कहिले?
पोहोर ए पोहोरभन्दा अहिले अस्ति
हजुर,
असारमा बोलाउँदा मलाई ऊ हातेपाते पनि गर्नु खोज्यो होइन। अनि एक बटुको जार किनेर दिएको थियो होइन सर। अनि त्यत्तिकै फेरि बहिनीहरू चाहिँ यता बाटोमा हातेपाते गरेछ, एकजना भाइ पनि हुनुहुन्थ्यो यता परको। अनि त्यत्तिकै उनीहरू त्यत्तिकै झगडामा पर्यो। अनि म तलबाट बोलायो, अनि म पनि आएँ। अनि झगडामा परेर त्यस्तो बोलायो, अनि सिधै भनेर बसेको थिएँ म त। तर पछाडि नि यही कण्ड भएछ सर, के गर्नु अब त्यति नै।
के को न्युमा भएको थियो त्यति बेला चाहिँ?
न्युमा भन्दा अब उनीहरू अब उता बहिनी चाहिँ उता नजाने होइन, पहिला अब ऋण खोजेर विदेशमा पठायो बहिनीले। यतै अब यही मेरै फुपू हो, त्यहाँबाट ऋण खोजेर पठाएको थियो। त्यो पठाउँदा अब तिरेन, तिर्नु उयो ऊ गरेन जहिले चाहिँ। अनि नतिरेपछि फेरि अब यता त समात्यो बहिनीले, समातेर ऋण तिर भन्दा चाहिँ पर भन्नु न भन्नु भन्यो। मलाई पनि त्यत्रो 10,000 पैसा पठाएको रहेछ, त्यत्रो पैसा पठाएको के गरे भनेर मलाई सबै भनेको थियो। अनि मलाई कति मसँग पनि नराम्रो परेको छ होला, तर मैले के पनि तर भनिनँ पनि होइन, भनिनँ मैले के पनि भनिनँ। तर म मेरो हातबाट तान्दै त्यो एक बटुको जार किनेर दिनुभएको थियो भेट हुँदा। अनि हातेपाते बाटोमा आएर हातेपाते गरेको रहेछ।
ए, सम्बन्ध चाहिँ कहिलेदेखि बिग्रेको थियो तपाईँको बहिनी ज्वाइँको?
आफ्नै सम्बन्ध चाहिँ निकै वर्ष भयो नि, 3-4 वर्ष भयो होला नि।
त्यो त
विदेश अब 4 वर्ष बसेर आएको,
विदेश यहाँदेखि पठाएको हो नि त जहिले पनि। अनि त्यतिखेर नै उसले चाहिँ
ए
4 वर्ष बसेर आएको नि
जब अब एक वर्ष भयो अनि यतादेखि अब चेपचाप गर्यो होइन, पैसा पठाइदिएर पठाएको हामीलाई।
के ज्वाइँले चाहिँ पैसा नकमाएको हो कि नपठाएको?
कमाएको, तर यता बहिनीले चाहिँ नदिएको।
कमाएको तर यता चाहिँ नपठाएको, नदिएको।
अनि बहिनीले चाहिँ होइन किन ऋण तिर्नुपर्ने, किन यता चाहिँ नपठाउनु भएको भन्दा चाहिँ ज्वाइँ चाहिँ उल्टो उल्टो मात्रै बोल्नुहुन्थ्यो अरे।
के गर्थे त ज्वाइँले चाहिँ पैसा? के अरूसँग पनि सम्बन्ध थियो कि?
खै घरमा पठाउनुहुन्थ्यो भन्थ्यो, तर त्यो पनि अब देखिएन, आँखाले देखिएन होइन। घरमा पठायो भन्नुहुन्थ्यो, तर पछि त घरबाटै निकालेर दियो नि।
यो ससुराली पक्षसँग चाहिँ पुरै नराम्रो थियो है।
नराम्रो थियो रहेछ, अब आफूले त केही थाहा छैन।
नराम्रो थियो
तपाईँहरूको चाहिँ घर यहाँबाट कति टाढो पर्छ?
मेरो त निकै टाढो पर्छ नि, अब 24 पर्छ मेरो त, धनकुटा
धनकुटा।
तपाईँको चाहिँ
जिल्ला चाहिँ।
मेरो तल झापा दमक।
तपाईँको छोरी त यहाँ हुनुहुन्थ्यो है, मामालाई बस्नुभएको थियो।
दुईजना छोरीहरू, कान्छी छोरी चाहिँ लगेको थियो।
छोरीहरू मामाले अब बाजे बोजूहरू छ्यामाहरूसँगै बसेको थियो नि। कान्छी छोरी पनि हिजो अस्ति लगेर गएर मात्रै बाँचेको, त्यो पनि मार्थ्यो होला। कान्छी छोरी ल्याएको छ, उतै सुताइराखेको छौँ। अनि ऊ माइली छोरी मृत्यु भयो, जेठी छोरी चाहिँ त्यस्तो घटना यो ऊ भएर तल लगेको रहेछ क्याम्पमा, अब देख्न पाएको छैन। अनि अघि सोधेको खै यो भोलि नै आएको छैन भन्छ।
अब सबै शवहरू होइन धरान लगिसक्यो, तपाईँहरू जानुभएको छैन, के छ तपाईँहरू आज जाने हो?
त्यही त, अब जानु पनि कता जानु र नानीहरू छ सर। अब उता अब ज्वाइँहरू जानुभएको छ, उसकै अब बाउको ज्वाइँहरू जानुभएको छ दुई भाइ, अनि माथि ज्वाइँको चाहिँ भाइ नै जानुभएको छ। अब उनीहरूले के गर्छ अनि
के लाग्छ त तपाईँलाई अब यत्रो 9-9 जनाको ज्यान गुमेको छ है, एकजना ज्वाइँमाथि शङ्का गर्नुभएको थियो, ऊ पनि अब झुन्डिएको अवस्थामा फेला पर्यो, के को कारणले चाहिँ यत्रो ठुलो रिसिबी अथवा भनौँ यस्तो दुश्मनी लियो होला?
दुश्मनी त त्यस्तै होला नि अब, बा त्यो ज्वाइँ पनि त्यस्तै खालको होला कि बा कस्तो हो, जहिले पनि बा हामीसँग कहिले पनि राम्रो बोल्दैन थियो।
डर धम्की पनि दिन्थ्यो कि ज्वाइँले बेला बेला?
के को नि जेठी सासूहरू त धम्की दिने मान्छेले अनि घरमा त त्यसै भए पनि धम्की दिइहाल्छ नि। अब
बुवा यता घरमा आएर चाहिँ पहिले पनि त्यो खालको कामहरू गरेको हो?
त्यही खालको हुनुहुन्थ्यो, त्यही खालको हुनुहुन्थ्यो। अनि बहिनीसँग कति बाजेको पनि, अनि बहिनीले नि होइन यसरी गरी खानुपर्छ, अब छोरी मान्छेले त जतै भए पनि गरी खानुपर्छ होइन, अनि यसरी गरी खानुपर्छ, यसरी कमाएर ल्याउनु भनेर बहिनीले नै पठाएको।
भन्दा पनि नसुन्ने।
अनि बहिनीले पठाउँदा फेरि त्यस्तो त्यस्तो व्यवहार सबै बिगार्दै लग्यो, बिगार्दै लग्यो, अनि पछि चाहिँ फेरि यस्तो भएको नि।
बहिनी ज्वाइँको चाहिँ कागजी रूपमै छोडपत्र हुन लागेको रहेछ होइन, अदालतमै पुगेको रहेछ।
अनि अदालतमै छ नि त्यो।
ज्वाइँले चाहिँ के नचाहेको हो त?
ज्वाइँले चाहिँ फेरि पहिला चाहिँ अर्को म अहिले बिहे गर्छु भनेर केटी पनि खोजी हिँड्दै थियो अरे भनेर भन्छ। अनि त्यसमा चाहिँ अब ऊ बिहे गर्छ भने अहिले गर, म छोरपत्र चाहिँ दिनुपर्छ भनेर कान्छी बहिनीले भनेको थियो अरे।
हजुर।
अनि ऊ यतिखेर अदालतमा पो छ त उनीहरूको। अनि नानीहरू दुईजना थियो जम्लेनीहरू, एउटा तल आम्दामै राखी छोड्यो यता, अनि यता चाहिँ एकजना चाहिँ पछि माथि खसेको नि,
नानीहरू अहिले एउटा चाहिँ छ।
छैन नि, एउटा पनि छैन।
ए
एउटा चाहिँ घरमा ल्याएर निकै महिनामा मात्रै खस्यो, एउटा चाहिँ तल क्याम्पमै राखी छोड्यो विराटनगर।
के लाग्छ त ज्वाइँको पनि त जसलाई शङ्का गर्नुभएको थियो उहाँको पनि अब झुन्डिएको अवस्थामा फेला पर्यो, के कारणले उहाँ मर्नुभयो त, झुन्डिनु भयो?
अब यता काम बिगार्यो होला, अनि उता गएर झुन्डेको होला नि, अब मलाई पनि मार्छ भनेर होला नि।
के काम गर्नुहुन्छ अरे ज्वाइँ?
जे त घरमै बस्नुहुन्छ अरे भन्थ्यो।
के गर्नुहुन्न?
अब केही दिन अगाडि होइन सिसा जुन नुनमा सिसा लगाएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा थियो कि थिएन?
आजभोलि चाहिँ उता विदेशबाट थियो भन्दा मलाई त अब फोनबाट
थाहा थियो?
फोनमा मात्रै कुरा भएको।
मात्रै सुनाएको थियो।
त्यति बेला पनि तपाईँहरूको परिवारमा कतिजना चाहिँ हस्पिटल जानुपर्ने भएको थियो? त्यो
परिवारमा अब परिवारमा भन्दा पनि होइन, अब त्यो तालिम मैले बहिनीले तालिम सिकाउँदै थियो होइन सर, तालिम सिकाउँदा होइन त्यस्तो अब खानादाना उनीहरूले बनाइदिनु पर्ने थियो रहेछ।
माथि बस्ने खाजा चाहिँ नास्ता।
खाजाहरू चाहिँ नास्ता खाजा बनाइदिनु पर्ने थियो रहेछ, तर त्यो नुनमा सबै त्यो चटपटेमा लगाइराखेको रहेछ। अनि यतिखेर खोइ दुईजना त माथि नै छ भन्नुहुन्थ्यो फिदिममै। अनि कान्छी बहिनी अनि नानीहरू दुईजना तिनजना चाहिँ कतिजना पो आयौँ दिदी भनेर भन्नुहुन्थ्यो। दुईजना चाहिँ माथि नै छ भन्थ्यो, बा आयो आएन हिजो सोध्यौँ न पो। पहिला त्यस्तो भएको नि सर। अनि योभन्दा अस्तिको हप्ता सोमबार नि ठ्याक्कै एक हप्ता पुगेको थियो, त्यसरी भएको।
तपाईँहरूले चाहिँ भित्र गएर सबै हेर्नुभयो कस्तो अवस्थामा थियो?
हामीले हेरेको छौँ न सर।
हेर्नु भएन है, हेर्नै पाउनु भएन।
हेर्नै पाउनु भएन, अब माथि पनि हेर्नु दिएन होइन, यता पनि हेऱ्यौँ न। अनि माथि गएर आएर हेरेको त्यहाँ अब बाहिर त्यहीँ अब बाहिर निकाल्यो, आमाहरू माथि भित्र रहेछ, बहिनीहरू भित्र रहेछ, बाउ त अब यता नै देखिहाल्यो। अनि बहिनीहरू त मैले हेर्नु पाइनँ, अब यता आफ्नै छोरीले त हेर्नु पाइनँ।
तपाईँले हिजो कतिखेर थाहा पाउनुभयो?
हिजो 7-8 बजी 7 बजी मात्रै चाल पाएँ नि। म पनि यहाँ सोमबारे मेला लाग्छ यहाँ दुर्देम्बामा, त्यहाँ पो आएको थिएँ।
हजुर,
जस्तै तपाईँले ज्वाइँको परिवारसँग चाहिँ कुराकानी भयो कि भएन त आजभोलि?
भएको छैन, भएको छैन, हाम्रो टाढो पर्छ नि।
भएको छैन है। कति टाढो पर्छ ज्वाइँको परिवार?
ज्वाइँको त यहीँ लुम्बाङदेन नजिक छ मेला पनि।
उहाँको परिवार आयो?
आहा,
आउनु भएन।
आएको छैन है।
आउनु भएको छैन।
अब जो बहिनी हुनुहुन्थ्यो नि, भागेर बाँच्न सफल हुनुभयो, बहिनीको स्वास्थ्य अवस्था अहिले के छ बुझ्नु भएको छ?
त्यही त
अहिले बेहोसमा छ अरे भन्नुहुन्छ,
उसको त
बेहोस छ भन्ने
बोल्नुहुन्न अरे।
सानो नानी चाहिँ बहिनीको नानी
तपाईँले बहिनीलाई चाहिँ भेट्नुभयो कि भेट्नु भएन?
भेट्नु भएको छैन नि, भेटेकै छुइनँ, कसैले भेटाएको छुइनँ।
है, के लाग्छ त अब तपाईँले?
मैले बहिनीले नि अब फोनमा बोलेको मात्रै, म दसैँमा आएदेखि आएको छुइनँ होइन। उसको भेना चाहिँ हिजो अस्ति पठाएको थिएँ, अनि पठाउँदा फेरि अब आउनुपर्ने थियो, तर नआउनु दिदी, मकैहरू बेरिसक्यौँ, नआउनु भनेर भन्नुहुन्थ्यो।
हुन्छ जानु त।
अनि त्यसो भन्नुहुन्थ्यो र लु त्यसो भने हामी नआउने नआउने हे, अब असार साउनमा मात्रै आउँछौँ भनेर भनेको थियौँ कि। अनि ज्वाइँले पनि होइन दिदी दाजु नआउँदा नि हुन्छ, अब असार साउनमा पठाउनु भनेर भन्नुहुन्थ्यो कि। अनि यस्तो यस्तो परेको छ, अनि फोन गरिरहेको छु नि, एक दिन मात्रै फोन नगरेको यस्तो भएको। अनि चाङ्खो गरी बस है नानीहरू, अब हामी त सबै शत्रु मात्रै भएछ भनेर भनेको पनि।
जस्तै अब जसलाई शङ्का गर्नुभएको ज्वाइँ है, उसले मात्रै यो घटना घटाए जस्तो लाग्छ कि अरूप्रति पनि शङ्का छ?
ज्वाइँले अरूभन्दाले पनि अब उसको साथीहरू त थियो जस्तो लाग्छ हामीलाई त।
जस एक्लै चाहिँ घटाएको होइन जस्तो लाग्छ।
एक्लै चाहिँ नभएको जस्तो लाग्दैन मलाई सर।
त्यस अरू पनि छन्।
उसको साथीहरू ग्याङ हुनुहुन्छ छ पनि जस्तो लाग्छ मलाई चाहिँ। यहाँ मेरो आत्मामा त्यस्तो यहाँ गएको छ।
कुनै दिन यस्तो हुन्छ है भनेर हुन सक्ने सम्भावना तपाईँहरू बिच केही कुराकानी भएको थियो घटना हुनुभन्दा अगाडि?
आहा, भएको थिएन नि।
केही थाहा थिएन है।
ज्वाइँसँग त नभेटाएको त अब असारमा भेटाएको छौँ, त्यस्तो भयो, त्यहाँदेखि भेटाएको छौँ न, बोलाउँदैन पनि पो त।
ज्वाइँ चाहिँ कति आइरहनुहुन्थ्यो यतातिर गाउँतिर?
के को नि चोरी चोरी लुगाफाटा सबै चोरेर लान्थ्यो
लुगा फाडा चाहिँ कसको?
बहिनीको र ऊ माइला ज्वाइँको। अनि माइली बहिनीको पनि एउटा बुनेको लुङ्गी लगेछ।
ए हजुर
अनि त्यस्तो पहिला पनि त्यसरी लुगाहरू चोरेर लानु भएको थियो दुईटा। अनि पछाडि त्यस्तो भएर जबरजस्ती तानेर लगेछ बहिनीले। अनि बहिनी म एक बस्दिनँ, अस्ति नै यहाँ नबस निक्लेर जाऊ भनेको होइन भनेर फेरि राति राति निक्लेछ। अनि निक्लेपछि अब त्यो कन्डा भयो। अनि माथि रविमा त्यो यो उ गर्यो सबै अब जिल्लामा पुऱ्यायो होइन।
हजुर।
अनि त्यसो भएपछि फेरि हामी त त्यतिकै आएको, म पनि गएँ। अनि त्यस्तो भएपछि फेरि कान्छी बहिनी त यहीँ बस्थ्यो नि, यहीँ बस्थ्यो आएर।
जस पहिलेदेखि नै दुःख दिएको थियो है ज्वाइँले।
दुःख दिएको थियो नि ज्वाइँले पहिलादेखि नै, कुटपिट गरेर पनि कति के के गरेको थियो नि, तर भन्नु नभएको होइन।
के कुटपिट पनि गर्नुहुन्थ्यो कि ज्वाइँले बहिनीलाई?
तर बा कति के के भन्थ्यो, उसको जेठी सासूहरूले फोनबाट कति विदेशमा बसेको थियो, के के गर्यो मलाई यहाँ देखाउनु पर्छ, यति पैसा पठाउँछु। अब मैले के थाहा र, म अब बहिनीसँग सँगै बसेको भए पो। अनि बहिनीले सोधेको 10,000 पठाएको थियो, खै गर्छ भनेर त्यत्रो ऋण तिरेको छैन भन्नुभएको थियो, त्यति नै।
हजुर हुन्छ, कुराकानी गरिदिनु भयो। केही भन्न चाहनुहुन्छ भने अन्त्यमा भन्नुहोला।
तर कोही पनि अब त्यो एक्लै चाहिँ गरेको होइन सर, उसको ग्याङहरू हुनुहुन्छ त्यत्रोजना, तर एक्लैले मार्नु कठिन लाग्छ होइन सर?
हजुर
तपाईँहरूले नि कस्तो लाग्छ?
हजुर,
हुनसक्छ त्यस्तै
अनि पहिलादेखि नै उसको ग्याङहरू हुनुहुन्थ्यो। अनि बाटोमा पनि अब त्यस्तो हुँदा फोन गरी गरी उसको ग्याङहरू बोलायो अरे, अनि जबरजस्ती तानेर लग्यो अरे। पहिला पनि ग्याङ नै हुन्छ कि सर।
बहिनीलाई।
त
तपाईँलाई चाहिँ अरू पनि छन् भन्ने
मलाई पनि त्यस्तै शङ्का लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो शङ्का लाग्यो नि सर? तपाईँहरूले पनि यसो त छानबिन गर्नुहुन्छ नि।
पक्कै पनि हुन्छ। तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो, धन्यवाद।
हजुर,
हुन्छ, धैर्यताको साथ बस्नुहोला है, न्याय पाउनुहोला।
फोटो खिचाउँ।
हुन्छ sir।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.